हाम्रो देशमा बलात्कारीलाई छुट्टै सजाय दिने कानुनमा के त्यस्तो व्यवस्था छ? उही जेलमा जाने ग्वाम ग्वाम मासु भात खाएर लामखुट्टे जस्तो सुके नास ज्यान भएको बलात्कारी अर्ना भैँसी जस्तो भएर निस्किनु बाहेक अरू ठुलो उपलब्धि मैले केही देखिनँ।
हाम्रो सरकारको प्रभाव र विश्वास जनतामा घट्दै गइरहेछ।
एउटा पाकेट मारलाई र एउटा बलात्कारीलाई एउटै कारागारमा राखेर सजाय दिन मिल्दैन। प्रमाण।
मान्य सदस्य ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, यो बलात्कारपछि हत्या सम्बन्धीको जुन नेपालमा अहिले प्रचलित कानुन छ यसलाई संशोधन गर्नुपर्ने देखियो। अब यहाँ हामीले सरकारलाई चाहिँ हामी अपिल गर्न चाहन्छौँ, यसको ड्राफ्ट बनाएर ल्याउनुहोस्। हामी सत्तापक्ष प्रतिपक्ष नभनिकन यसलाई संशोधन गरौँ र हामी यो संसदबाट पास गर्छौँ। म यही अपिल गर्न चाहन्छु। अब यो बोल्नुभन्दा पनि सरकारले चाहिँ छिटै ड्राफ्ट बनाएर ल्याएर आओस्, म यो अपिल गर्न चाहन्छु। र अब म विषयवस्तुमा गएँ। सम्माननीय सभामुख महोदय, जुम्लाको स्याउ हिमाली जिल्लाबाट अहिले स्याउ आइसकेको छ, बजारमा छ। सम्माननीय सभामुख लगायत यहाँ सम्पूर्ण माननीय सदस्यज्यूहरू र देशभरिका सबै नागरिकले चाहिँ एकपटक जुम्लाको स्याउ चाखिदिनु होला। र अहिले यो स्याउ आउँदा एउटा समस्या पैदा भएको छ। के भएको छ भने अहिले विदेशबाट पनि स्याउ आयात भइराखेको छ, त्यसले गर्दा नेपाली स्याउले बजार पाउन सकेका छैन। अघिल्लो आर्थिक वर्षमा मात्रै 10 अर्ब 55 करोड 75 लाख 82 81 82मा स्याउ आयो र अघिल्लो वर्षको यो साउन महिनामा 1 अर्ब 5 करोड 44 लाखको विदेशबाट स्याउ आयो, तर नेपाली स्याउले बजार पाएन। त्यो भएर म सरकारलाई, प्रधानमन्त्री र कृषि मन्त्रीज्यूलाई यो संसदबाट सबैले अपिल गरौँ, यो महिना 1-2 महिना चाहिँ विदेशबाट आयातित स्याउ रोकौँ र जुम्लामा मात्र 38,486 हेक्टर खेतीयोग्य जमिनमा जम्मा 11% मात्रै खेतीयोग्य छ, खेती भइरहेछ स्याउको, बाँकी 88% तपाईँको खेती गर्न सकिरहेको छैन। त्यति मात्रै हामीले खेती गऱ्यौँ भने नेपालको 9 अरब रुपियाँ चाहिँ नेपाललाई हामी उपलब्ध गराउन सक्छौँ। त्यही भएर राज्यसँग अपिल गर्न चाहन्छु, राज्यले 1 अर्ब लगानी गरोस्, हामी जुम्लाका जनता र जुम्लाका किसानले राज्यलाई 9 अर्ब रुपियाँ दिन सक्छौँ हामीले। त्यो चाहिँ तत्काल अहिले बन्द गरियोस्, विदेशबाट आयातित स्याउहरू बन्द गर्न अपिल गर्न चाहन्छौँ। र साथसाथै के गर्न चाहन्छु भने कृषि अनुदान ठुला बडाका हातमा गएको छ, यसलाई संशोधन गर्ने भनेको छु, छिटै किसानका हातमा जाने काम गरियोस्, म यही अपिल गर्नु। हस्, धन्यवाद। जय राष्ट्र, जय नेपाल।
मान्य सदस्य रन्जु नेउपाने।
सम्माननीय सभामुख महोदय, म आज यस गरिमामय सदनमा एक सांसद र एक आमाको हैसियतले बोल्दैछु। धेरै वर्ष भइसक्यो बलात्कार जस्तो जघन्य अपराध बढ्दै गइरहेको छ। सरकारले आफ्नो तर्फबाट पहिला पनि, अहिले पनि, भविष्यमा पनि काम गर्दै गर्छ। कानुन कडा ल्याउनुपर्छ भन्ने आवाज पनि उठ्दै गर्छ। कानुन कडा ल्याउने, कस्तो लिएर आउने भनेर हालै गरिमा न्याय समिति एउटा गठन गर्ने पनि प्रक्रिया अघि बढिसकेको छ। म त्यसको लागि सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। गरिमाको न्यायका लागि उनका बुवा आमासँग जसरी सरकारले कुरा गर्यो, संवाद अगाडि बढायो, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। र म केही महत्त्वपूर्ण विषयहरूमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। विषय नम्बर 1, पाठ्य पुस्तकहरूमा विद्यालयमा कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन क्लास 1 देखि 12 सम्म अनिवार्य गरियोस्। हामी सधैँभरि सेक्स एजुकेसन भन्ने बित्तिकै मुख फर्काउँछौँ, त्यो हटाइयोस्। हाम्रो फरेन्सिक क्यापेसिटी कति छ त्यसलाई वृद्धि गरियोस्। घटनास्थलमा जो पुलिसहरू पुग्नुहुन्छ उहाँहरूको क्यापेसिटी बिल्डिङमा नेपाल सरकारले काम गरोस्। म सम्माननीय सभामुख ज्यू मार्फत सम्पूर्णको ध्यान आकर्षण गराउन चाहन्छु। र महिलालाई, छोरीलाई जबसम्म सेक्स अब्जेक्टको रूपमा एडभर्टाइजमेन्टमा, स्टोरीमा, फिल्ममा दर्शाइरहन्छ तबसम्म महिला, छोरी कोही पनि सुरक्षित छैन। त्यसकारणले त्यो कुराहरूमा पनि सरकारलाई गम्भीर हुन म सभामुखज्यू मार्फत अपिल गर्न चाहन्छु र सम्पूर्णलाई सम्झाउन चाहन्छु। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भन्ने यो समाजले छोरीलाई पुज्ने, देवीलाई पुज्ने, जीवित देवीलाई पुज्ने यो समाज सधैँभरि अगाडि रहिरहोस् भनेर सम्माननीय सभामुखज्यू मार्फत म अपिल गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य खुसबु ओली।
सम्माननीय सभामुख महोदय, म त्रिभुवन विश्वविद्यालय अन्तर्गतका प्राइभेट मेडिकल कलेजेसहरूमा एमबिबिएस, बिडिएस अध्ययनरत तथा अध्ययन पुरा गर्न नसकेका विद्यार्थीहरूले भोगिरहेको गम्भीर समस्यातर्फ सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। एमबिबिएस, बिडिएसको अध्ययन अवधि बेसिक साइन्स 2 वर्ष, क्लिनिकल साइन्स करिब 2.5 वर्ष र त्यसपछि 1 वर्ष इन्टर्नसिप गरी करिब 5.5 वर्षको हुन्छ। तर विद्यार्थीबाट पाँचौँ वर्षको शुल्क अध्ययन सुरु भएको 18 महिनाभित्रै अग्रिम रूपमा असुल गरिन्छ भन्ने गुनासाहरू आएका छन्। प्रश्न उठ्छ, विद्यार्थीले पढ्दै नपढेको अवधिको शुल्क मेडिकल कलेजहरूले किन राख्ने? मेडिकल कलेजको परीक्षा प्रणाली अनुसार आवश्यक चरण पार गर्न नसकेर विद्यार्थी शैक्षिक रूपमा निष्कासित भएमा पनि उसले अध्ययन नगरेको क्लिनिकल साइन्सको बाँकी अवधिको शुल्क फिर्ता वा समायोजन नगर्नु कतिको न्यायसङ्गत हो? यस्तो ठगी गर्न पाइँदैन। विद्यार्थीले सेवा नै नलिएको अवधिको शुल्क असुल गरेर विश्वविद्यालयले कुन नैतिक र कानुनी आधारमा रकम राखिरहेको छ? सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य आशिका तामाङ।
सम्मानीय सभामुख महोदय, हाम्रो देशमा बलात्कारीलाई छुट्टै सजाय दिने कानुनमा के त्यस्तो व्यवस्था छ? उही जेलमा जाने ग्वाम ग्वाम मासु भात खाएर लामखुट्टे जस्तो सुके नास ज्यान भएको बलात्कारी अर्ना भैँसी जस्तो भएर निस्किनु बाहेक अरू ठुलो उपलब्धि मैले केही देखिनँ। सभामुख महोदय, जब जब बलात्कारको घटनाहरू यो समाजमा सार्वजनिक हुन्छन् तब तब सडकमा भनिन्छ कडा सजाय दे, कडा सजाय दे, कडा सजाय दे। आज म भन्न गइरहेको छु कडा सजाय भनेको के हो? सभामुख महोदय, नम्बर 1 फाँसीको व्यवस्था, नम्बर 2 फाँसीको व्यवस्था गर्न नसके जेल लाने तर खानपिन गर्न नदिने, नम्बर 3 माथिको दुईवटा व्यवस्था लागू गर्न नसके बलात्कारीले आफ्नो शरीरको जुन अङ्ग प्रयोग गरेर बलात्कार गरेको हो सो अङ्गको छेदन। सभामुख महोदय, अपराधीले गरेको क्रूरता हेरेर सोही अनुसारको कानुनको व्यवस्थामा अवस्थामा परिवर्तन नभएसम्म बाराकी 3 वर्षकी गरिमा चौधरी र कञ्चनपुरकी 13 वर्षकी निर्मला पन्त जस्ता नानीहरूको आत्माले न्याय र शान्ति पाउने छैनन्। धन्यवाद।
मान्य सदस्य टीका सङ्ग्रौला 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
माननीय सभामुख महोदय, आकाशमा उडेका सपनाहरू बाकसमा फर्किए भनेर हामीले यो गीत सुनेका थियौँ, तर यो गीत आजभोलि दिनदिनै यथार्थमा बदलिँदै गएको यो अनौठो र अलिकति हृदय विदारक दृश्यले चसक्क मन छोएको छ। म प्रसङ्गमा भन्दैछु, अछाम जिल्ला मेल्लेख गाउँपालिका 6 सोडसा कालापाताल निवासी दीपक बोहरा केही समय अगाडि मलेसिया गएका थिए र एक हप्ता अगाडि उनको मलेसियामा भयङ्कर सडक दुर्घटनामा परेर उनी चाहिँ एकदमै घाइते भएका थिए र आज बिहान उनको मृत्यु भएको खबर प्राप्त भएको छ। यतिखेर पीडितका आमा बुवाहरू रोइकराई गरिरहनु भएको छ। आफ्नो सास मात्र होइन, आफ्ना परिवारको समेत सास धान्छु भनेर उडेका आफ्ना सन्तान लास भएर फर्कँदै गर्दा यतिखेर आमा बुवाहरू अर्धचेत अवस्थामा हुनुहुन्छ र लासै भए पनि मेरो छोराको लास ल्याइदेऊ, सद्गत गर्छौँ भनेर उहाँहरू बसिरहनु भएको छ। त्यसकारणले सभामुख महोदय, कम्पनीले सब नेपालसम्म ल्याउँछु भनेर प्रतिबद्धता त गरेको छ, तर यसमा चाहिँ परराष्ट्र मन्त्रालय, मलेसिया स्थित नेपाली दूतावास तथा सम्बन्धित निकायहरूको समन्वयमा नेपाल सरकारले यथाशीघ्र यस्तो यो संवेदनशील विषयवस्तुलाई हेरेर मृतक जो दीपक बोहरा हुनुहुन्छ उहाँको शवलाई यथाशीघ्र नेपाल ल्याएर परिवारलाई हस्तान्तरण गर्नको लागि म नेपाल सरकार समक्ष सम्मानित सभामुख महोदय मार्फत विनम्रतापूर्वक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य श्रद्धा कुँवर छेत्री।
आज सदन र सरकारमा महिलाको सहभागिता ऐतिहासिक छ, तर महिलामाथिको प्रहार रोकिएको छैन। घर, परिवार, यातायात, सडक, सामाजिक सञ्जालदेखि यही सदनसम्म महिलामाथि हुने पीडादायी घटनाबाट हामी कोही अनभिज्ञ छैनौँ। पासाङ सीता पारिजातका कथा र गाथा सुनाउने यो समाजमा एउटी नेपाली महिलाको वास्तविक यात्रा कति पीडादायी छ भन्ने कुरा यस सदनमा रहेका प्रत्येक महिलाले भोग्नु भएको छ, देख्नु भएको छ। सभामुख महोदय, जन्मिनु अघि नै छोरी भएकै कारण आमाको कोखमा हत्या हुन्छ। जन्मेर बोली फुट्न नपाउँदै उनी गरिमा चौधरी बन्छिन्। बाँचेर हिन्डुल गर्ने उमेर पुग्दा निर्मला पन्थ र मुस्कान खातुन बन्छिन्। सबैबाट बचेर बिहे भएर आफ्नो सबथोक छोडेर लक्ष्मी बनेर घर भित्रिँदा उनी दाइजोको नाममा पीडित हुन्छन् भने आफ्नै श्रीमानबाट काटिन बाध्य हुन्छन्। आफ्नै शरीर र आत्मसम्मानको धज्जी उडाउँदै गरेको चित्कार बोकेर पनि मृत्युबाट बचिन् भने उनी जीवित लास सरह बनेर बाँच्न बाध्य हुन्छन्। गरिमा नानीको केसमा गृहमन्त्रीज्यू र अन्य मन्त्रीहरूज्यूले गर्नुभएको पहल अत्यन्तै राम्रो छ। तर सभामुख महोदय, महिलाको लागि सबैभन्दा ठुलो भनेको उसको स्वाभिमान हो। मलाई थाहा छ सभामुख महोदय, संविधानको धारा 16 र 17ले मृत्युदण्ड तथा देश निकाला जस्ता सजाय निषेध गरेको छ। तर प्रश्न यो हो, एउटा छोरीलाई छोरी हुनु नै पाप जस्तो बनाइन्छ, तब हामीले संविधानका अक्षर मात्र हेर्ने कि संविधानले दिएको सम्मानपूर्वक बाँच्न पाउने अधिकार पनि सुनिश्चित गर्ने? अब कुनै if and but हुँदैन सभामुख महोदय। सबै अपराधको प्रकृति र गम्भीरता एउटै हुँदैन। एउटा पाकेट मारलाई र एउटा बलात्कारीलाई एउटै कारागारमा राखेर सजाय दिन मिल्दैन। प्रमाणित बलात्कारी र जघन्य महिला हिंसाका अपराधीलाई कानुनको सजायको डर यति बलियो बनायोस् कि अपराध गर्ने सोच नै जन्मिन नपाओस्। छोरीलाई लाज छोप्न र आत्मा सुरक्षा सिकाउने यो समाजले छोरालाई पनि मानवता सिकाओस्। समाज बदल्न छोरीलाई मात्र बलियो बनाएर पुग्दैन, समाजको सोच पनि बदल्नुपर्छ। धन्यवाद।
सदस्य अमरेश कुमार सिंह।
त्यो बाराको सिमराको बालिकाको घटना, सप्तरीको बालिकाको हत्याको घटना, यसले मर्माहत तुल्याएको छ। यो हाम्रो समाज, हाम्रो देश कता गइरहेछ? यो दुईटा घटनाले मात्रै हेर्न मिल्दैन। हाम्रो सरकार बन्नेदेखि चाहे कप्तानगञ्जको घटना होस्, धार्मिक सामाजिक सद्भाव होस् या विभिन्न किसिमका आन्दोलन होस्, चाहे मिटर ब्याजको होस्, चाहे लघु पीडितको होस्, चाहे डाक्टरको होस्, यो दिनका दिन यो भइरहेछ। यसले के देखाउँछ कि हाम्रो सरकारको प्रभाव र विश्वास जनतामा घट्दै गइरहेछ। अराजकता, अस्थिरता, हत्या, हिंसा, बलात्कार र विभिन्न किसिमका आन्दोलनले के गइरहेछ भने नेपाली जनता दुःखमा छ, एङ्गरमा छ। जब समाजमा व्यथिति हुन्छ, जब विश्वास र भरोसा उठ्छ, त्यो समाजमा अपराध बढ्छ। यसलाई राम्ररी छलफलको